समाजका कुरीतिलाई गर्छौँ पर्दाफास, गर्छौँ पर्दाफास। तर पनि सबले भन्छन् थुक्क बदमास, थुक्क बदमास। हाँस्ने अनि हँसाउने राम्रो काम हो खास, राम्रो काम हो खास। देश बदल्नु पहिले हाँस साथी हाँस, हाँस साथी हाँस। थुक्क बदमास, थुक्क बदमास, थुक्क बदमास, थुक्क बदमास।
नगर मेरो दिलमा हुँदैन बात मेरो पछ्यौरी पछ्यौरी च्यातियो बात मेरो।
हाई हाई मेरी मुटुभन्दा प्यारी राजाकी कुमारी।
म कसैको राजाको कुमारी होइन, अबदेखि मलाई भुले हुन्छ, त्यो मुख देखाउन नि पर्दैन मलाई।
ल ठिकै छ नि त। अब यो मुख नदेखा नि, मास्क सास्क लाएर भए नि यो नाक मात्रै त देखाउन मिल्छ होला नि।
जेसुकै देखाइ, अब त म धनी केटासँग लभ गर्ने हो। कति धनी छ अरे त्यो केटा, त जस्तो चोर फटा डाँका हो र।
के रे, अर्को धनी केटासँग लभ गर्छु रे? होइन, ममा के कमी छ र त्यस्तो? यति चोखो मायालाई लत्ताएर जानुपर्ने तिमीले।
निमाट्ने मात्र होइन, यसरी चर्याप्प उखालेर फाल्दिन नि सक्छु।
ल ठिकै छ, मेरो माया कमी भएर अरू कसैसँग गएर हेर यति माया पाइन्छ भने गयो हुन्छ। नमस्कार छ।
बा, ए बा,
हो छोरी हो, के भयो, किन चिच्याकी यसरी?
बा, मैले सुकेलाई आजबाट छोडिदिएँ नि, ब्रेकअप दिएँ मैले।
आहा छोरी, मैले यो कानले सासो सुन्दैछु कि झुठो?
साँच्चै भनेको के बा, अबदेखि म सुकेलाई कहिले नि भेट्दिनँ।
आज धेरै खुसी भएँ छोरी म। त्यस्तो भतुवाको त सङ्गत पनि गर्न आउँदैन। आज आनन्द निन्द्रा लाग्ने भयो।
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते, चिन्न सकिनँ नि हजुर। ल छोरी, भित्रबाट गुन्द्री लिएर आऊ त उहाँहरूलाई।
बस्नुहोस्।
बस्नुहोस्। के कति कामले पाल्नुभयो कुन्नी, पुरै घर उठाउने गरी आउनु भएछ।
अब छोरो पनि ठुलो भयो, त उता बस्नु। अब यसो बिहाको कुरो चलाउँ भनेर अब तपाईँको छोरी पनि ठुलै भइछिन्, अब के छ विचार? अब छोरो यही हो कि रे?
अब यस्तो भयो, अब यो भाइ पनि लाठे भइसक्यो होइन, अब बिहे गरेपछि यसो घरमा केही साथ दिन्छ कि भनेर हामी त बिहेको कुरो चलाउन आएको क्या भाइ।
बाबुको इलाम पेसा के छ कुन्नी?
अहिले त पेसा सेसा केही नै गर्दैन हजुर, पढ्दैछ, बल्ल 10 पढेर 9मा गएको छ। अब
आबा 9बाट 10 हो क्या यासी।
ए म त बिर्सेछु क्या, 10मा गएको छ, अब छिट्टै टिचर हुँदैछ हजुर।
टिचर पो हुने? छोरी, पानी ल्याइदेऊ त यहाँ।
ल बा, अब के के हो कुरो अगाडि बढाऊँ न त, अब के छ विचार हजुरको?
ल ल बाबु, अब हामी मात्रै मानेर भएन के रे, छोरीले पनि मन पराइदिन पर्यो। छोरी मान्यो भने त म त ओके। के छ छोरी विचार?
अब हजुरले हुन्छ भनेपछि म नाइ कहाँ भन्न सक्छु त नि बा।
ल न त, अब केटी नै मानी भ्याएपछि अब कुरा अगाडि बढाऊँ न त नि, होइन बा?
कति राम्री हौ तिमी त,
हो र, म त्यति राम्री छु र?
धपक्कै परे। अब हामी बिहे गरौँ है त।
हुन्छ ल त नि जाउँ।
जहाँनिर।
ल हजुर, अब केटाकेटीको कुरा मिलेछ, अब हामी त सम्झी सम्झी हुने भइयो। धेरै खुसी लाग्यो मलाई त, आनन्द भयो हेर्नु।
ल
अब एउटा छोराको बिहा गरेर उम्काउनु पाएँ, बल्ल टाउको हल्का हुन्थ्यो मलाई त।
मलाई नि खुसी लागिरहेछ।
हजुर
कुन अर्को छोरो कहाँ छ?
अर्को यही हो हजुर। अब अहिले बिहा गरेर भनेको मान्दै मान्दैन, त्यसको साटो त्यसलाई गरिदिनु लाग्यो कि हजुर।
नमस्कार हजुर, नमस्कार।
ल नमस्कार नमस्कार,
ल बसौँ है हजुर।
ल बस्नुहोस्।
मलाई चिन्नु भएन होला,
चिनेन हजुर।
तपाईँसँग सानो काम थियो, यसो यता गएर कुरा गर्न मिल्छ? एकैछिन है बाबुहरू, एकैछिन।
गरम न नि त।
ल जाउँ त हजुर। तपाईँलाई एउटा कुरो थाहा रहन्छ हजुर, यो केटो त जुन तपाईँले बिहार दिन्छु भन्नुभएको छ नि, यो केटो त गए गुज्रेको हजुर। अस्ति पनि बिहारेको थियो एउटी, जाँड खाएर धुमधाम पिटेछ र हड्डी मसली एक गराएर कता लखटेछ लखटे। यसले खान मिल्ने छ है यो चिज भनेको यो केटाले अलगत्र पनि बाँकी छोड्दैन हजुर। तपाईँले आफ्नी त्यति सुन्दर छोरीलाई त्यस्तो केटासँग दिएर हुन्छ? एकचोटि तपाईँले सम्झिनुहोस् त, कति कलकलाउँदो जवानी थपा रातो बाल खाएको। अब अर्को कुरो पनि के छ भनेदेखि तपाईँकी छोरीले चाहिँ नि जता माया वृद्धि लगाइछन् नि, अब यस्तालाई चाहिँ नि तिम्री छोरी दियौ भने बाबु असाध्यै दुःख पाउँछिन् ती नानीले। बरु तिम्री छोरीको माया प्रेम कता छ उही केटालाई जन्माइदेऊ तिम्री छोरी, एकदम खुसी हुन्छन् उनी पनि, तिम्रो पनि मन शान्त हुन्छ। अहिले विभिन्न बहानामा तिम्री छोरीलाई फसाउन खोजेर रहेछ। म बुढोले थाहा पाएको थिएँ र पो अहिले आएँ।
तर यसलाई चाहिँ बोराउनी भड्का भन्ने नसोच्नु होला फेरि। म लागेँ अहिले।
त्यसो पो कुरा। धन्यवाद बाजे, तपाईँले मेरो आँखा बेलैमा खोलिदिएको हुनाले मैले धन्न त्यस्तो घटिया मान्छेसँग मेरो छोरी अपनाउन लागेको छु। ल धन्यवाद बाजे तपाईँको है।
यति नगरेका भए त कहाँ मेरो टुल्कीलाई त अर्का लैसकेको नि।
के मेरो छोरी खेलाउन हो? बिहा भएको केटालाई माग्न ल्याउने? थप्का दिन्छु म अब।
के भयो बा? किन लखड्नु भएको तिनीहरूलाई? के गरेर तिनीहरूले?
त नगर छोरी, यिनीहरू तँलाई फसाउन आएका रहेछन्। त्यसले त पहिला पनि बिहा गरेको रहेछ, रौसी खाएर स्वास्नी कुटेर भगाएको रहेछ त्यसले। त्यस्ता मान्छे रहेछन् ती।
हो र?
अब म त्यही सुकेसित तेरो बिहा गराएर घर चाहिँ राख्छु।
अनि बा घर जाऊ भने चाहिँ के हो नि?
घर चाहिँ भनेको त छोरी जुठो भाँडा माझ्न लगाउने, गोबर सोर्न लगाउने, लुगा यी यस्तो धुन दिने, आफू थपक्क बस्ने, त्यस्तोलाई घर चाहिँ भन्छ कि छोरी। ल ल छोरी, त्यो सुके भन्नेलाई फोन गर त, ल छिटो फोन गर है। ल ल
लाग्यो बा लाग्यो।
हेलो, को बोल्नुभयो होला कुन्नी?
म तिम्रै मनकी राजकुमारी टुल्की क्या?
अघि त खुब तँजस्तोलाई भेट्दा पनि भेट्दिनँ, देख्दा पनि देख्दिनँ, धनी केटासँग लभ गर्छु भन्दै हुनुहुन्थ्यो त।
होइन के, मैले त तिम्रो मन पो बिचारेको। तिमी हाम्रो घर आऊ रे, बाले हाम्रो बिहा गरिदिने रे।
के रे, हाम्रो बिहे गराइदिन्छन् अरे बाले? ल ल ल ल म आइहालेँ, ल ल ल ल ल।
ल ल, यसलाई कसरी नचाउन पर्छ राम्ररी थाहा छ छोरी मलाई।
नमस्कार हजुर, नमस्कार।
ओहो नमस्कार नमस्कार ज्वाइँ साहब, अनि कताबाट यस्तो हसाङ पसाङ गर्दै?
के गरौँ त हजुर, आफ्नो मनले कटक्क खाएकी मान्छेले तिम्रो र मेरो बिहा हुँदैछ आऊ भनेपछि नआएर के गरौँ त हजुर, म त आएँ।
ओहो छोरी जाऊ जाऊ पानी ल्याइदेऊ त ज्वाइँ साहबलाई। ल
ल बस है हजुर यहाँ।
ल बस्नुहोस् बस्नुहोस्।
अनि कताबाट एक्कासी मन परिवर्तन भयो त हजुर, मलाई छोरी दिने निर्णय गर्नुभएछ त। पानी खाम हजुर, बेसर तिर्खला।
ल देऊ छोरी पानी,
लौ सुके खाऊ,
अलि यसरी खाने बानी छैन हजुर, एउटा गिलासमा।
ल जाऊ छोरी गिलास देऊ।
लौ सुके।
हाम्रो सुन्दर संसारै बनाउला, संसारै बनाउला, हाँसो हाँसो मिलेर साटौला, सँगै जिउने बाचा गरेर। पहिलो माया तिमी हौ, अन्तिम पनि तिमी नै, नजानु है सानोले मलाई छोडेर।
बाबु?
त्यस्तो केही होइन हजुर। कति शीतलो भयो। बरु यो गिलास चाहिँ कता लगेर राख्ने हो कुन्नी?
खुरु खुरु त्यो धारामा जाने, आफै माझ्ने।
यो त सरासर अत्याचार भएन र हजुर?
आफूले खाएको भाँडा आफूले नमाजे अरू कसले माझिदिन्छ त? ज्वाइँ भएर त्यतिकै आरामले बस्न पाइन्छ त? खुरु खुरु यो गिलास धुने गएर र गोठबाट गोबर फाल्ने। यो यहाँ कहाँ राख्यो नि? खुरु खुरु भित्र गएर राख्ने, उहाँ भाँडा मिलाएर अघि नै माझेको छ, त्यो पनि मिलाएर राख्ने। यहाँ कहाँ बस्यो नि? खुरु खुरु गएर ऊ गाईको गोबर फाल्ने हो त।
ल गरी तिम्रै ड्युटी खटाएको छन् के रे मलाई?
बाबा।
हजुर सानो।
अस्ति हजुरले किनेर ल्याइदिनु भएको सबै गहना त सुकीले चोरेर लिएर गएर रहेछ नि त।
कता राखिदिएर अर्कोले देख्ने गरेर?
कता राख्नु नि, ऊ यहीँ राखेर टोयलेट गएकी थिएँ, आउँदा त टपकाइसकेछ डाँकाले।
ल जा, राम्रोसँग थन्काएर आइज, फेरि अर्कोले टप्काइदिएला।
ल ल ल, म भित्र गएर राम्रोसँग थन्काएर आउँछु है। बुढा आज पनि छैन नि त, राखेको ठाउँमा गहना त कहाँ राखेँ राखेँ, टप्काएछ मुर्दार कुन मुर्दार आएर के गर्ने होला।
के अरे तेरो अझ हरायो भने ल।
एक्सन।
अरे यार घामले बोलिसक्यो।
एक्सन।
दाइ एकैछिन है।
नमस्ते दिइरहे। ल रियाक्सन दियो।
नमस्ते।
सही हो।
आबा 9बाट 10 हो क्या यासी।
ए अँ, म त बिर्सेछु के, अब छिट्टै टिचर हुँदैछ हजुर।
एकछिन एकछिन म हाँसेँ।
हो र, म त्यति राम्री छु र?
दिदी पनि भन्न छोड्यो त।
अब मैले तपाईँकै हातमा छोडिदियो छु, छोरी राख्ने कि पठाउने भन्ने जिम्मा। जेसुकै गर्नुहोस्, मलाई त केही मतलब छैन। तर छोरीले मन पराउने केटासँग गइन् भने धेरै खुसी हुन्छु। म गएँ, म बुढोको आशिक लागोस् तिमीलाई।
रोलिङ।
नमस्ते।
नमस्ते।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो थुक्क बदमासलाई यतिन्जेल हेरेर साथ दिनुभयो। आगामी दिनमा तपाईँहरू सामु नयाँ नयाँ विषयवस्तु उठान गरेर थुक्क बदमास लिएर आउनेछौँ। यो च्यानल हेर्नका लागि Pradeep Gaune comedy show YouTube channel मार्फत तपाईँले थुक्क बदमास हेर्न सक्नुहुन्छ। त्यो च्यानलमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला।
थुक्क बदमास, थुक्क बदमास, थुक्क बदमास, थुक्क बदमास।